नमो नारायण, स्वीकार्नुहोस्। राधे राधे। कन्या राशीको मार्च महिना 2025 कस्तो छ त? अंग्रेजी क्यालेन्डरको प्रयोगकर्ता मेरा प्रिय मित्रजनहरूका लागि इस्वी सम्बतको सन् 2025 मार्च महिना अथवा नेपाली क्यालेन्डर प्रयोग गर्ने मित्रजनहरूका लागि फागुन 17 गतेदेखि चैत्र 18 गतेसम्मको पुरा एक महिनाको समय कस्तो रहनेवाला छ त? तपाई कन्या राशिलाई यो मार्च महिना अत्यधिक महत्त्वपूर्ण रहनेवाला छ। बहुतै सावधानी र सतर्कता पनि अपनाउनु पर्नेछ। तपाईले कतिपय ठाउँमा बहुतै शुभ खबर मिल्नेवाला छ त कतिपय ठाउँमा दुःख परेशानीले तपाईलाई कुरेर बसिरहेको देख्न सकिन्छ। त्यसैले कहिले कसरी किन र के उपाय गर्ने म सबै सविस्तारमा बताउने छु। मार्च महिनामा ग्रहको स्थिति के छ त्यहाँबाट विषयको प्रवेश गरेर म उपायमा लगेर यो महिना तपाईले नियमित रूपमा गर्ने काम कर्मका विषयमा सँग लिएर भिडियो अन्त गर्नेछु। राशि स्थान यानि कि प्रथम स्थानमा केतु लामो समयदेखि जरो गाडेर बसेका छन्। छैटौँ स्थानमा सूर्य र शनिको युक्ति अवस्था देखिन्छ। उच्च स्थानमा पिता पुत्र सँगै छन्। पाप ग्रह क्रूर ग्रह पनि भयो हैन। पुत्र शनिको घरमा पिता सूर्य गएर बसेका छन्। पितालाई त कुनै समस्या छैन यहाँ, तर पुत्र शनिलाई चाहिँ समस्या छ, जसले गर्दा विपरीत परिणाम तपाईलाई प्राप्त हुन सक्छ। स्वास्थ्यसँग सम्बन्धित समस्या तपाईमा देखिन सक्छ यो महिना। आँखाको समस्या, हड्डीसँग सम्बन्धित समस्या हैन, पछाडिबाट लुकेर गर्ने शत्रु जसलाई तपाईले शत्रु नै मान्नुहुन्न, शत्रु जस्तो नलागेको व्यक्ति शत्रु हुन सक्छ। त्यस्तो व्यक्तिको कारणले तपाईको जीवनमा समस्या आउन सक्छ। सप्तम स्थानमा सूर्य, राहु, शनि, बुध, शुक्र यी 5 ग्रह जम्मा भएर बसेका छन् है। सूर्य उच्च विलासी र मंगल चाहिँ निचा विलासी अवस्थामा, त्यो पनि हैन। यो एउटा यस्तो योग भएको छ, एउटा यस्तो अवसर भएको छ, एउटा यस्तो संयोग भएको छ। 14 मार्चमा भनेको चैत्र 1 गतेसम्म सूर्य मीन राशिमा फेरि हैन, चैत्र 1 गते सूर्य मीन राशिमा आउँछन्, फेरि शनि चाहिँ 29 मार्चमा फेरि मीन राशिमा आउँछन्, स्थान परिवर्तन गरेर। यो संयोग फेरि 30 वर्ष पछाडिको संयोग हेर्नुहोस्, जसको परिणाम केही समयका लागि श्रापित योग पनि बन्नेछ, लक्ष्मी नारायण योग, कलानिधि योग पनि बन्नेछ। साथसाथै सप्तममा नवम स्थानमा गुरु बृहस्पति हुनुहुन्छ, दशम स्थानमा मंगल बसेको अवस्था छ। यसले तपाईको हड्डी जोर्नीसँग सम्बन्धित समस्या आउन सक्छ। सवारी साधन चलाउँदा यात्रा दुर्घटनाको योग पनि तपाईका लागि बन्न सक्छ। यात्रा गर्दा सावधानी होसियारी रहनु पर्यो। सवारी साधन चलाउँदा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईको आँखामा समस्या आउन सक्छ। तपाईले यो समयमा स्वास्थ्यको सवालमा एकदम धेरै ध्यान दिनुपर्नेछ। हाई काटेर बस्न थाल्नुभयो भने चाहिँ कैयन प्रकारका समस्याहरू आउन सक्छन्। आफ्नो स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिने भनेको समयमा सुत्ने, समयमा उठ्ने, योग ध्यान प्राणायाम व्यायाम गर्ने हैन, धेरै यो अहिलेका इलेक्ट्रिक डिभाइसहरूमा धेरै समय नबिताउने गर्ने हो, के गर्ने हो तपाईँ आफै जानकार हुनुहुन्छ, यो विषयमा ध्यान दिनुहोला। तपाईँलाई छालासँग सम्बन्धित समस्याले पनि दुःख दिन सक्छ, शत्रु र ऋणले पनि सताउन सक्छ, सावधान रहनुपर्ने देखिन्छ कन्या राशिका जातकले यो मार्च महिनाभरिमा। टुङ्गिसकेको विषयलाई कोट्याएर कुनै कसैले दुःख दिन सक्छ तपाईँलाई, तर यो अवस्था फेरि 14 मार्चसम्म मात्र हो। 14 मार्च यानि कि चैत्र 1 गतेपछि बिस्तारै राम्रो भएर जानेछ। सूर्य चैत्र 1 गते कुम्भ राशिबाट उठेर मीन राशिमा जानुहुनेछ, दृष्टि प्रथम स्थानमा पर्नेछ। त्यसपछि पहिलो काम नै तपाईँको स्वास्थ्य राम्रो भएर जानेछ। तपाईँको कर्मको कुरा गर्ने हो भने फेरि हैन, करियरको कुरा गर्ने हो भने चाहिँ तपाईँको मेहनतको राम्रो नतिजा हात पर्नेछ। मेहनतै गर्नु भएन हैन, हात बाँधेर बस्नुभयो भने चाहिँ परिणाम के हुन्छ म भन्न सक्दिनँ, तर मेहनत गर्नुभएको छ भने मेहनतको पुरा नतिजा त्यो पनि तपाईलाई राम्रोसँग हात पर्नेछ यो मार्च महिनामा। सप्तममा सूर्य र बुध बुधादित्य योग बनाउनेछन् भने फेरि के हुनेछ भन्दाखेरि त्यही स्थानमा गएर शुक्र र बुधले लक्ष्मी नारायण योग बनाउनेछन् र फेरि सूर्य र शुक्रले कलानिधि योग बनाउनेछन्। भनेपछि तपाईका लागि धन आगमनका योगहरू बन्नेछन्, कर्मको श्रेष्ठता बढाएर ल्याउनेछ भने पनि हैन धनागमन त भइ नै हाल्छ हैन। कर्मको श्रेष्ठता बढाएर ल्याउँछ भन्नु नै तपाईको धनागमन हुनु हो। तपाईको धन सञ्चय पनि राम्रो हुनेछ यो महिना, कमाएको धन पनि बचाउन सक्नुहुनेछ। जीवन साथीको माध्यमबाट पनि तपाईलाई धनवृद्धि हुने देखिन्छ, व्यापारबाट पनि राम्रो धनवृद्धि बचत हुने देखिन्छ। तर राहु साथमा बसेर शुक्रसँग विपरीत परिस्थिति पनि निर्माण गर्न सक्ने देखिन्छ। त्यो हुनाले गृहस्थ जीवनमा चाहिँ सानातिना समस्याहरू भने आउन सक्छ। पार्टनरसिपको बिजनेस छ, पार्टनरसिपको कारोबार छ भने पनि त्यहाँनिर समस्या आउन सक्छ। सावधानी केही अपनाइयो भने चाहिँ धनागमन धन सञ्चय राम्रो हुने देखिन्छ कन्या राशिका जातकका लागि यो चैत्र 18 गतेभित्रको समय यानि कि मार्च महिनामा। धन खर्च गर्दा लगानी गर्दा भने तपाईले उच्च सावधानी अपनाउनुहोला। बुध र राहुको योग पनि सप्तममा देखिन्छ, त्यसैले लगानी गर्दा विचार पुर्याइन भने चाहिँ घाटा नोक्सान सानोतिनो होइन ठुलो हुन सक्छ। अर्को महिना तपाईले के गर्नु पर्यो भने अब सुख, मान, सम्मान, प्रतिष्ठा बढ्ने खालको देखिन्छ। अर्को कुरा हैन, यो महिनामा भन्न खोजेको, अर्को महिना भनेछु मैले। यो महिनामा तपाईले सुख, मान, सम्मान, प्रतिष्ठा बढ्ने खालको रह्यो। माताको स्वास्थ्य सुधार भएर जाने देखिन्छ। अर्को कुरा हैन, घरमा शुभ माङ्गलिक कार्यका आयोजनाहरू हुन सक्छन्। साथसाथै घर गाडी आदिको लाभ पनि तपाईलाई प्राप्त हुन सक्छ। शौखिन चिजहरू, भौतिक सुख सुविधाका चिजहरूको वृद्धि भएर जान सक्छ यो महिनामा तपाईलाई। शिक्षा, सन्तान र प्रेम हेर्दाखेरि चाहिँ तपाईका लागि क्रोधको वृद्धि हुने समय देखिन्छ हैन। तपाईको लडाईँ, झगडा, वाद विवाद भने अगाडि बढ्न सक्छ। भनेको अब तपाईको घरमा झैझगडा, वाद विवाद आदि, मनमुटाव आदि भने बढेर जान सक्छ। यो समयमा तपाईले एकदमै धेरै सावधानी, होसियारी अपनाउनु पर्ने हुन्छ। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा है, दाम्पत्य अब प्रेममा परेका र विवाहमा प्रवेश गरिसकेका, वैवाहिक जीवनमा प्रवेश गरिसकेका दुवैका लागि चाहिँ यो प्रेममा प्रेमकै अभाव बढ्न सक्ने खतरा देखिन्छ। तपाईको क्रोध अहंकारले गर्दा यो विषयमा चाहिँ अलिकति विचार पुर्याउनु होला। अब प्रतियोगी परीक्षामा लाभ मिल्ने देखिन्छ। विद्यार्थी वर्गका लागि इक्जाममा राम्रो नतिजा प्राप्त हुने देखिन्छ। विद्यार्थी वर्गका लागि आत्तिनुपर्ने केही छैन। व्यापारमा पनि राम्रो आम्दानी हुने देखिन्छ। सम्बन्धमा भने टकराव, सम्बन्धमा भने परेशानी आउन सक्ने देखिन्छ। आफ्नो विचारमा नियन्त्रण राख्ने हो कि कम बोलेर हुन्छ कि हैन, शान्त रहने हो कि, यो समग्रमा तपाईले चाहिँ यो समयमा आफ्नो सम्बन्ध कसरी बचाउने भन्नेतर्फ ध्यान दिनुहोला। सम्बन्धमा भने समस्या आउन सक्छ। विशेष गरी दाम्पत्य सम्बन्धमा तपाईले अनियन्त्रित र अमर्यादित आचरण नगर्नुहोस्। तपाईलाई यो मेरो सल्लाह भयो। यो कुरामा तपाई सचेत र सतर्क भइदिनु होला। शुक्र उच्च हुँदाहुँदै पनि पाप ग्रहबाट प्रभावित भएका कारणले यी कुरामा ध्यान दिन नसकेको खण्डमा सम्बन्धमा समस्या जरुर आउन सक्छ। सूर्यको ग्रहण योग बन्दैछ। सूर्य सप्तममा हुनु नै राम्रो होइन, हैन, राहु झन् राम्रो हुँदै होइन। अर्को कुरा, तपाई आफ्नो निर्णय डिसिजनमा, आफ्नो स्वास्थ्यमा, कार्यशैलीमा, बोली व्यवहारमा केही सतर्कता तपाईले यो महिनामा अपनाउनै पर्ने देखिन्छ। सावधान र सतर्क रहनुपर्ने यो कुरा भयो हैन। सतर्क रहनुपर्नेछ, सावधान रहनुपर्नेछ तपाईले है। सूर्यले मङ्गल हैन ले क्रोध अहंकार बढाउनमा मद्दत गर्नेछन्। त्यसैले करियरमा पनि तपाईले अर्को कुरा ध्यान दिनु पर्यो। आफूभन्दा सिनियरसँग राय सल्लाह लिने हो कि अथवा आफूभन्दा सिनियर व्यक्ति आफ्नो हाकिमसँग सम्बन्ध बिगार्न भएन, कुनै पनि प्रकारको भनाभन मतभेद नहोस् भन्नेमा सतर्क रहनु पर्यो। एग्रेसन बढेर जान सक्ने समय छ। आफू सात्विक रहने, कम बोल्ने हैन, उत्तर फर्काउन अलिकति नहतारिने, कसैले केही बोल्यो आफूलाई चित्त नबुझ्ने कुरा बोल्यो भने पनि हैन एकछिन सोचेर घोचेर बोल्न हतारिने होइन कि सोचेर बोल्ने, एकछिनपछि दिने, ढिलो उत्तर दिने, कडा उत्तर दिने होइन कि नम्र भएर जवाब दिने गर्नुहोस् यो समयमा। तपाईलाई यो महिना भूमिसँग सम्बन्धित जग्गा जमिन प्रोपर्टीबाट लाभ मिल्ने देखिन्छ, रियल इस्टेटबाट लाभ देखिन्छ, खेती किसानीबाट लाभ देखिन्छ हैन। त्यसै गरी कन्ट्र्याक्टर गर्ने, जुन कन्ट्र्याक्ट गरेर काम गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई पनि लाभ मिल्ने देखिन्छ। करियरमा उन्नति देखिन्छ, भाग्यले सपोर्ट गर्ने देखिन्छ। भाग्यका कारक देवगुरु बृहस्पति हुनुहुन्छ, भाग्यले साथ दिनेछ। पिताको सल्लाह, ठुला बडाको राय सल्लाह तपाईँका लागि लाभकारी देखिन्छ। हेर्नुहोस्, यति हिसाबले तपाईँलाई लाभदायक छ। अब केही कुरामा होसियारी अपनाए त कहाँ हुन्छ र, सुनमा सुगन्ध त कहाँ हुन्छ र, होइन र? गलत आचरण, गलत खानपानबाट तपाईँ टाढा रहनु कोसिस गर्नुहोला। यो महिना तपाईँको जीवनमा आउन सक्ने समस्याबाट मुक्त रहनका लागि के उपाय गर्ने त भनेर सोध्नुहुन्छ भने तपाईँले एउटा काम ध्यान दिनुहोस्। ओम नमो नारायण यो मन्त्र दैनिक 15 मिनट जप्नुहोस् है। एकदम शान्त ठाउँमा बसेर ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण यो मन्त्र दैनिक 15 मिनट जप्नुहोस्। लक्ष्मी नारायण योग जागृत हुनेछ, कलानिधि योग जागृत हुनेछ, जसको कारणले तपाईँलाई विशेष लाभ प्राप्त हुन थाल्नेछ, अशुभताहरू टरेर जानेछन् है। ध्यान दिनुभएको छ मेरो प्रिय महोदय। जाँदा जाँदै तपाईँको लागि बहुत महत्त्वपूर्ण कुरा गर्दैछु। तपाईँको यो महिनामा जुन जुन प्रकारका समस्याहरू, जुन जुन प्रकारका अप्ठ्याराहरू आउँछन् नि, त्यो अप्ठ्याराहरू नआओस् र शुभताहरू पुरा प्राप्त होस् भन्नका लागि महिनाभर तपाईँले ओम नमो नारायणको मन्त्र जप गर्ने हैन, तपाईलाई बहुतै धेरै लाभ हुन्छ हैन। अब बहुत धेरै हानिबाट, शुभताबाट पनि शुभ फल प्राप्त गर्नका लागि, लाभ प्राप्त गर्नका लागि र बहुत धेरै हानिबाट बच्नका लागि महत्त्वपूर्ण साबित हुनेछ। तपाईको अप्ठ्यारोमा पनि तपाईलाई अप्ठ्यारोबाट बचाउनेछ, शुभ संयोगहरूको लाभ पनि गराउनेछ। यदि सम्भव हुन्छ भने तपाईले अर्को एउटा काम के गर्न सक्नुहुन्छ भने श्रीमद् भागवत महापुराणको छैटौं स्कन्धको 8औं अध्याय, जसलाई नारायण कवच भनेर भन्ने गरिन्छ, त्यो पाठ गर्नुलाई यदि सम्भव हुन्छ भने सुनमा सुगन्ध हुनेछ। सूर्यलाई नियमित रूपमा जल चढाउन पनि नभुल्नुहोला हैन। भिडियो यहीँ सकिन्छ, भिडियो सेयर गरेर साथ दिनुहोला। सर्वे भवन्तु सुखिनः।